युट्युब हेर्ने अब।
हेर, देखाइदिनु म।
हँ? एकदम। भाइले क्लिन गरिरहेछ। This is the final look of our bike. हेर्नु झिक्दै। हेर्नु बल्ल कस्तो दामी आछ looks. So hello and namaste everyone. I'm Susan and welcome back to my channel. So आजको भ्लगको सुरुवात चाहिँ this beautiful sunny day start हुँदैछ र अब चाहिँ म मम्मीलाई पसलतिर छोडिदिनु जानु लाग्यो। छोडिदिएपछि चाहिँ I have to go and wash my bike and do some mods. म बाबु चाहिँ बाइक देखाउँछु है, कस्तो लास्टै फोहोर भएको छ। सो गाइज, बाइक चाहिँ यहाँ छ होइन, यस्तो पानी परेको थियो नि त अघिल्लो दिनहरूमा, यस्तो फोहोर भएको छ नि bike. So here is the bike, यस्तो फोहोर भएको छ नि पुरै। आज चाहिँ पुरै मक्खन चिक्ना बनाउने हो यसलाई। आज चाहिँ मिठो घाम लाग्छ। सो एकछिन वार्मअप हुन दिउँ बाइकलाई चाहिँ, अनि त्यसपछि चाहिँ निस्क्यौँ। अब चाहिँ फर्स्टमा मम्मीलाई पसल छोडिदिउँ, अनि त्यसपछि चाहिँ बाइक वास गर्न जान्छु म। अनि वासको सँगसँगै आज चाहिँ केही मोड्स पनि हानिदिउँ कि भन्ने सोचिरहेको छु। सो हेरौँ के छ बजेटमा आउने जस्तो मोड्सहरू, अनि त्यही त्यही हान्नु पर्ला। अनि हल्का स्टिकरिङ पनि गरौँ कि भन्ने सोचिरहेको छु। सो अब चाहिँ ट्याक्क उतै गएपछि थाहा हुन्छ। सो अहिलेको लागि चाहिँ इन्जोय the ride. सो मौसम बड़ा सुहाना है, हमें हल्का मोडिफिकेसन करने जाना है। त्यसको भन्दा पहिला हमें वास कराना जाना है। सो बहुत कुछ कराना है, वो भी बजट के अंदर करने पाना है। सो अब चाहिँ let's go to Naya Bazaar. Why the bike feels so different today, man? कस्तो ओभर पावर फालिरहेको यार। सो अहिले चाहिँ म ठ्याक्क चिप्ले ढुङ्गा आएँ, अब तल जान्छु। अनि स्यामसङ गल्लीबाट फेरि बाहिर निस्किनु पर्ने हुन्छ नयाँ बजारतिर। Oh, that was a close call, man. दामी देखिएको यार। RX बडम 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 बडम। आज चाहिँ स्टिकरिङ, त्योभन्दा फर्स्टमा वास गरौँ अनि हेरौँ मोड्सहरू के के छ एभाइलेबल, अनि बजेटले के के धान्छ, अनि त्यही अनुसार ठ्याक्क हल्का हल्का मोड्सहरू गरौँ। सो यहाँ अस्ति नै दाइकोमा हेरेर गएको के अरे, आज पनि let's check out one more time. दाइ सन्चै हुनुहुन्छ? हजुर दाइ, पानीले त ल्याङ गरिदियो नि त यार। म झन् मोड गर्न आउँछ भनेको। वास हुन्छ कि नै बाइक? ए तेरिका। ए। त So let's check out helmet cleaner होइन, मलाई चाहिएको चाहिँ चेन ल्युब भयो, अरे सरी चेन स्प्रे। ल्युब त सफा गर्ने है ल्युबले चाहिँ, स्प्रे पनि यसमै हुन्छ।
यो चाहिँ एउटाले दुईटा काम हो। पहिला यसको क्लिनर र ल्युब दुईटा आउँथ्यो, अहिले ल्युबले त्यो काम गर्ने भएको क्लिनरै आउनु बन्द
हजुर, ए यसमा दुइटै काम हुन्छ।
भयो। दुइटै काम।
के भनेपछि यो मोटलकै लानु पर्ला। यो चाहिँ व्हाइटमा छैन दाइ,
यो रेड ब्लू ए रहेछ, एउटा चक्कालाई पुग्ने मात्रै रहेछ।
सिल्भर रहेछ कि अरे। ठिकै छ, ठिक छ, यो तिनवटा लगाऊँ अहिले। अनि ऊ पनि व्हिल कभर नि दिन।
व्हिल कभर त फुलमा मात्रै छ नि त।
हाफमा सक्यो, हाफमा सक्यो।
हजुर, हामी यो होलसेल जान्छ कि हामी धेरै टलक्कै उठाएर लगाइदियो।
हजुर
म खोजेर राखिदिन्छु, गोदाममा केटा राखेर खोज्न लगाइदिन्छु, त्यो सर चाहिँ एउटा चाहिँ राखिदिइराख्छु।
हुन्छ। गाइज अहिलेको लागि चाहिँ हाम्रो तिनवटा सामान चाहिँ भयो। व्हिल कभर चाहिँ दाइले खोजेर राखिदिन्छु भन्नुभएको छ। सो व्हिल कभर चाहिँ एक दुई दिनमा हेर्नु पर्ला। सो फर्स्टमा चाहिँ बाइक वास गर्न जाऊँ, अनि चेन सफा गर्न छ कि हल्का लास्टै ड्राई भइसकेछ। सो चेन क्लिन गर्न छ, त्यही भएर मैले चेन क्लिनर र त्यहाँको ब्रस लिएछु। सो त्यो गर्नुपर्ने हुन्छ फर्स्टमा, अनि बाइक क्लिन हान्नु पऱ्यो। कति जाने होला। अनि मैले चाहिँ हल्का स्टिकिङ गर्नुहुन्छ। तर कहाँ जाऊँ म कन्फ्युज भएँ कि यार, यता जाऊँ कि उता जाऊँ भएँ। Let's go to our usual place. अनि त्यहाँबाट चाहिँ we will go to put some stickers on. कस्तो हो र आज काम किन थोरै हो? ठिकै छ, नेक्स्ट डेको लागि हुन्छ। आज के हो र कति धेरै बन्द होइन, एकदम लेस क्राउडेड देखिएको। आज केही होलिडेहरू केही हो र? एकदमै थोरै नै थोरै मान्छेहरू, प्लस सपहरू नि कति धेरै बन्द देखेँ कि। ए फेरि हाम्रो पसल छुट्ला यार कुदाउँदै गएर। So I'm finally here हाम्रो बाइक वास गर्ने ठाउँमा। अब चाहिँ फर्स्टमा चाहिँ हाम्रो बाइक वास गरौँ, अनि चेन क्लिन हानौँ, अनि त्यो अगाडिको त्यो राखौँ, के भन्छ त्यसलाई, सक प्रोटेक्टर भन्छ क्या। त्यहाँ त्यहाँ त्यहाँ। सो गाइज अब चाहिँ हाम्रो क्लिन हुन गइरहेछ होइन। अब चाहिँ हाम्रो टक्क चेन क्लिन हुँदैछ। बल्ल फर्स्ट टाइम गरेको नि आज चेन।
ल ल यता देखाइदिनु म
एकदम भाइले क्लिन गरिरहेछ, मेरो चाहिँ जहिले भाइले धुन्छ बाइक चाहिँ।
ल।
अब चाहिँ टक्क लगाएर ए लास्टै सुक्खा भइसक्यो त्यो चेन छ। ए म उस पनि ल्युब पनि ल्याउँछु, मसँग ल्युब पनि छ। हल्का ल्युब हानेर अनि क्लिन हानौँ। पुरै एउटा एउटा सब फैलो मैलो फालिदिने
मजाले भयो, सब फालिदियो।
राख्छु।
अझै अलिकति हान्नु त।
सो अब चाहिँ फेरि एक लट पानीले क्लिन अनि लास्टमा फेरि एकचोटि स्प्रे हालेपछि चाहिँ हाम्रो चेन पनि क्लिन। खासमा चाहिँ डिजेलले अथवा अर्को कुनैले क्लिन हान्नु पर्ने हो कि, बट अहिले चाहिँ पानीले काम चलाऊँ अनि स्प्रे हानिदिउँ। नेक्स्ट टाइम क्लिन गर्दा चाहिँ पुरै त्यो अगाडिको स्पट, अगाडिको के भन्छ पकेट खोलेरै अनि पुरै क्लिन हान्नुपर्छ। अहिलेको लागि चाहिँ यति नै ठिक छ। खासै त्यस्तो अफरोड चाहिँ गएको छैन, त्यही भएर चाहिँ अहिले नर्मल क्लिन मात्रै हानेको। बट नेक्स्टचोटि क्लिन हान्दा चाहिँ अगाडिको यो पनि झिकेर त्यो यो पनि झिकेर अनि पुरै क्लिन हान्नुपर्छ। सो अहिलेको लागि चाहिँ यति नै क्लिन गरौँ। बल्ल हल्का हेर्न लायक भयो है धोएपछि। म त छ्या, कसले नयाँ बाइक भन्थ्यो यसलाई, पुरै छ्या कस्तै पो रहेछ नि। सो अब चाहिँ हामी चाहिँ यो सक एब्जर्भर भन्छ कि के भन्छ यार, ए व्हिल स्लाइडर भन्दैछ, सरी। सो अब चाहिँ हामी व्हिल स्लाइडर राख्न लाग्यो यहाँ। ठ्याक्क व्हाइटमै त पाइनँ, सिल्भरमा रहेछ। सो यो चाहिँ अब इन्स्टल गर्ने अगाडि, अनि एकछिन हल्का चेन त्यो पानी सुकेपछि चाहिँ फेरि यसले स्प्रे गर्छ। टायरहरू पनि झिकिदिन्छु पछाडिको, लास्टै स्टक देखियो कि यो चाहिँ। सो अब यसलाई पनि रिपोमा हालिदिन्छु, अगाडि त्यो इन्स्टल गरौँ। सो भाइले इन्स्टल गर्छ अब फेरि त्यो अगाडि झिकेर अनि रडमा हाल्नुपर्छ अरे कि, डाइरेक्ट इन्स्टल हुँदैन भन्थ्यो मलाई त्यहाँको दाइले नि। मेकानिजम बुझ्न हल्का गाह्रो भएछ, तर हेरौँ कसरी मिल्छ। युट्युब हेरेर भइ नै हाल्नुपर्छ है भाइ चाहिँ, यसलाई चाहिँ युट्युबमा हेरेर भइ नै हाल्नुपर्छ।
यो मिल्दैन यता, के गर्नु?
अब युट्युब हेर्ने अब।
युट्युब हेरेर यसरी
तर यस्तो गर न, यो झिक त एकचोटि, म एउटा भन्छु है।
भिडियो बनाउनु पर्छ।
बनाइरहेको छु ठ्याक्क। ऊ त्यो पनि ल्याउ न।
त्यो
यो लगाएरै यसरी अनि नट हानिदिउँ न हल्का।
यसरी यति ठुलो नट फेरि छ कि छैन?
नट हेर न बरु, नट खोजेर नट हालिदेऊ बरु। ल जुगाड भयो है गाइज।
जुगाड भयो, एक साल नमिलेर के गाइस।
ल दामी है भाइ, ल मिठो जुगाड भइहाल्यो नि। सबै यताको साइडको त फेरि छिरिहाल्छ त्यही। सो त्यो यसलाई के भन्छ, यो रडलाई एक्सल भन्छ।
एक साल
सो एक्सलमा चाहिँ ठ्याक्क फिट नहुने रहेछ कि, रड अर्को चाहिने रहेछ।
अलिकति मिलेन।
सो यसमा त इजी, त्यो नट पनि चाहिँदैन, डाइरेक्ट क्याप राख्ने अनि त्यसको ओरिजिनल not fix गर्ने, अनि यो चाहिँ डाइरेक्ट घुमाए मात्रै हुन्छ। ट्याक्क पर्फेक्ट, पर्फेक्टो पर्फेक्टो। अब चाहिँ लास्ट स्क्रु, अनि हाम्रो चाहिँ रेडी भयो। त्यसपछि चाहिँ बाइक चाहिँ चट्ट क्लिन भइसक्यो। अब चाहिँ स्प्रे हानौँ होला
केमा हाल्नुहुन्छ भिडियो?
युट्युबमा।
ल,
सब्सक्राइब हान्नुपर्छ है, एउटा सब्सक्राइबर है फेरि सही हो नि है। ल
यो माथि भएन।
है सब्सक्राइब है।
ल,
ल गाइस दामी, एकजना अझै सब्सक्राइबर बनायो होइन। अब now it's time to pour on the lube. So that's it guys. अब चाहिँ हाम्रो वास भएर पुरै रेडी टु गो अब। सो फ्रन्ट साइड पनि दामी देखेछ। ल भाइ पनि आयो फेरि। भाइ यार त्यो पछाडिको झिक्ने भन्ने बिर्सेछु कि। ल पछाडिको हगर नि झिक्ने। ल यो झिकेपछि चाहिँ हल्का लुक्समा केही त चेन्ज आउला, तर टायर चाहिँ सानो छ होइन। अब यो टायर सकिएपछि बल्ल अर्को 150को हालेपछि सेक्सी देख्छ। सो यो झिक्दिनँ, यो
यो झिक्दिने।
भने ग्यारेजमा पनि नआउने, टुल बक्समा पनि नदिएको रहेछ फेरि, कस्तो सुतिया रहेछ यार। टुल बक्समा त दिनुपर्छ नि। फाइनली खुल्यो है, खुल्यो।
खुल्यो
नाइस ल है, अब आउँछ मिठो लुक्स बाइकको चाहिँ दामी ल।
मोडिफाई गर्नु।
च्याउ लगाएर राम्रो देखेन कि लास्ट स्टक देख्यो।
अब त्यही राम्रो देखिन्छ नि, भिडियो बनाउने यसलाई राइडर बनाउने हो।
फेरि पानी सानी पछाडि सफाइ गर्छ नि।
त्यस्तो छ त्यो नयाँ भइहाल्यो नि, नयाँ भइहाल्यो त त्यो फोहोरलाई लुक्स चाहियो नि त।
चाहियो नि मान्छेहरू।
यस्तो आएछ है पछाडिको मडगार्ड झिकेपछि लुक्स चाहिँ सही। अब चाहिँ हल्का स्टिकरिङ गरौँ अनि त यतिमै बवाल देखिहाल्छ नि। That's okay. अब चाहिँ let's go find some sticker house, हल्का राम्रो स्टिकरिङ गर्ने ठाउँ। ओके, हल्का भयो नि वेट घटेको क्या हो, कस्तो फिल भइरह्यो बाइकमा हल्का वेट घटेपछि नि फिल हुँदो रहेछ यार। त्यो टायर हगरमा खै कति थियो वेट होइन, बट हल्का थोरै वेट घट्यो नि फिल हुँदो रहेछ यार। आजको दिन गरेरै जाने भएपछि why not checking places अनि आफ्नो काम कम्प्लिट गरेरै जाऊँ न त भन्ने कुरा हो। यहाँ त खाली नै रहेछ ल। र दाइ फ्री हो र स्टिकर गर्नु थियो? हजुर, त्यो रिममा हाल्ने हो कि? हजुर सेतो, हजुर सेतो दुइटा आधा, दुइटा सेतो लामो बनाएर आधा आधावाला ठ्याक्क यति भाग कालो, यसको अपोजिटमा यति भाग कालो अनि अरू चाहिँ सेतो। यति चाहिँ कालै छोडिदिने अनि यहाँबाट सेतो अनि त्यति नै भाग यता कालो अनि तल सेतो। हुन्छ, त्यो ठ्याक्कै मिलाइदिनु साइज चाहिँ ठ्याक्कै दुइटा कालो होस् सानो सानो, अरू चाहिँ सेतो होस् के। अर्को चाहिँ यहाँ युट्युबको डिजाइन अनि नाम लेख्ने। ल अर्को चाहिँ अहिले किराँत आर्ट्स है, ठ्याक्क नयाँ बजार। ठ्याक्क अघि मैले सामान किनेको दाइको पसल चाहिँ यही नै हो। अब यसको ठ्याक्क अपोजिटमा यहाँ किराँत आर्ट्स। अब हाम्रो यताको साइडमा हुँदैछ, अगाडिको भएपछि हाम्रो पछाडि हुन्छ, अनि पछाडि गएपछि फेरि हाम्रो यहाँ युट्युबको स्टिकर आउँछ। अर्को साइडमा चाहिँ इन्स्टा टिकटकको हुन्छ होला सायद। अनि यो उस पनि यहाँ पनि उस के अरे स्मोक हालिदिनु पर्ला यार, स्मोक कलर, स्मोक ऱ्याप। सो हामी चाहिँ यसपछि त बवाल देख्छ बाइक। गाइस हाम्रो चाहिँ टक्क रिममा चाहिँ स्टिकरिङ भइसकेछ है। So as you can see and रिममा sticker भइसक्यो। सो it's time for अब चाहिँ यहाँ आफ्नो युट्युब च्यानलको नाम र अनि यस प्रिन्ट हुन्छ युट्युबको, अनि इन्स्टा र टिकटकको नि राख्दिनँ है। एक साइडमा युट्युबको राख्ने, एक साइडमा चाहिँ इन्स्टा टिकटकको। इन्स्टा र टिकटकको लोगो र नाम, उता चाहिँ युट्युब र यसको नाम। टिकटक भन्नाले उस मात्रै के अगाडि इन्स्टा र टिकटकको लोगो अनि नाम एउटै छ। हजुर। सायद अब प्रिन्ट हुने बेलासम्म। अब यो चाहिँ हामी स्मोक गरिदिने। सो ब्याकलाइटलाई चाहिँ स्मोक हालिदिने, स्मोक कलर, स्मोक ऱ्याप भन्छ क्या सायद। सो अनि यो कस्तो अहिले कस्तो राम्रो देखेको छैन नि त सेतो, सो स्मोक हालेपछि हेरौँ है। गाइस फर्स्ट लुक चाहिँ यस्तो आएको छ है। सो मलाई चाहिँ कस्तो एउटा चाहिँ कालो एउटा चाहिँ नगरौँ कि जस्तो फिल भयो है। त्यो दुइटै राखौँ कि रे जस्तो देख्छ, अनि केही दिनपछि निकालिदिन्छु एक साइडको चाहिँ। अहिले चाहिँ दुइटै राखेर हेरौँ है। So guys this is the final looks बाइकमा चाहिँ। सो स्मोक हालेपछि त इट्स राम्रो देखेछ हौ।
हल्का पछाडिबाट नाइस स्मुथली उक्किनु पर्ने होइन र दाइ? सर उक्किनु पर्ने।
उक्किनु पर्ने, स्टिकर मोटो भयो। बाक्लो भयो कि सेतो स्टिकर? प्रिन्टेड स्टिकर हो कि त्यो काट्न पनि
सही सही, राम्रै हालेपछि राम्रै हाल्नु पऱ्यो नि होइन। त्यो चाहिँ अब दुई दिनमै उक्किने जस्तो हाल्दा त भएन। सो हाई क्वालिटी स्टिकर हो अरे दाइले भन्नुहुन्छ। हेरौँ कतिको हाई क्वालिटी हुन्छ। अब चाहिँ यताको साइडमा हाम्रो चाहिँ युट्युबको आउँछ टक्क लगाएर। सो हाम्रो यता पनि टक्क युट्युबको आइसकेको छ। सो अहिले चाहिँ बल्ल दामी देखेँ है बाइक, यहाँ लास्टै स्टक थियो, अब चाहिँ हल्का हेर्न लायक भयो है बाइक चाहिँ। नाइस गाइज, हाम्रो पनि ठ्याक्क सबै भ्याइयो काम होइन। So this is the final look of our bike. So हाम्रो रिममा स्टिकर के भन्छ, रिममा स्टिकरै भन्छ होला, रिममा स्टिकर आयो। अनि त्यसपछि आयो हाम्रो युट्युब च्यानलको नाम। अनि यता चाहिँ हाम्रो इन्स्टा टिकटकको। And now we are good to go. अब चाहिँ जाम पसलमा, let's see mummy बाबाको रियाक्सन कस्तो आउँछ। सो केही न केही त भन्नुहुन्छ होला, हेरौँ के भन्नुहुन्छ, अब गएपछि नै थाहा हुन्छ। सो पछाडिको हगर झिक्ने बित्तिकै कस्तो डिफ्रेन्ट फिल भइरहेछ क्या मलाई। बाइक पनि लाइट फिल भइरहेछ, अनि लाइट फिल भएपछि चाहिँ हल्का पावर पनि राम्रै आइरहेछ भनौँ न। यस, I like it. अब त अझै केही केही त्यस्तै स्मल स्मल चेन्जेसहरू छ भने गर्छु होइन, बाइकको हल्का पर्फर्मेन्स बढाउनको लागि। बट not त त्यो किटहरू त राख्दिनँ अहिले नै, हल्का पछि। बट अब यस्तै मिनिमल चेन्जहरूमा पाउने जुन एडभान्टेजहरू हुन्छ नि, त्यो यस्तोहरू छ भने चाहिँ I will be timely बिस्तारै चेन्ज गर्छु। एन्ड सो अब चाहिँ फर्स्टमा जाऊँ, पसल पुगौँ, अनि let's see के भन्नुहुन्छ, कस्तो आउँछ रियाक्सन। यस्तो लुक्स हानिराख्नु भएको छ। हँ? दामी देखेछ बल्ल? कस्तो देखेछ? किन हुन्न र? हुन्छ नि। कहाँ? कोतरी? त्यो हल्का कोतरी होला नि स्टिकर। फोहोर लाग्यो हो, फोहोर हो कि कालो लाग्यो? यो रिममा हालेको देख्नु न, अनि पछाडिको उस टायर हगर यहाँको छेक्नेवाला थियो त, त्यो पनि झिक्दियो। हुन्न, त्यस्तो हेर्नु बल्ल कस्तो दामी आएको छ लुक्स। त्यसले गर्दा कति नराम्रो देखेको थियो। गाइस, म चाहिँ घर आइसकेँ र चेन्ज गरिसकेँ। And here is the bike. So अब चाहिँ म जिम जान लाग्यो। एन्ड आज चाहिँ जिमको भ्लग चाहिँ इन्क्लुड गर्दिनँ, जस्ट यही भयो। So that's the end of the vlog, guys. See you in next vlog. कति बज्यो? 6:39 भइसकेको छ। So see you in next vlog, guys. Till then, peace. साथीहरू, लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सौँ है। बाई बाई। अब चाहिँ पिस।